नमन सम्पूर्णमा। आदरणीय गुरुवर छन्द नायक माधव वियोगीज्यूले रचना गर्नुभएको 2034 सालमा आषाढ र यसलाई वाचन शिरोमणि आदरणीय दाजु शिव त्रिपाठीज्यूले आवाज भरिसक्नु भएको छ र कविवर मुकुन्द शरणज्यूको सहयोगमा परिमार्जन 2041 सालमा गरिसक्नु भएको छ। उहाँहरू सबैको आशीर्वाद लिँदै म अभ्यास गर्दैछु वाचनको। सुनेर क्रिया प्रतिक्रिया दिन नबिर्सिनुहोला र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरा छन्दका पानाहरूलाई माया गरिदिनुहोला। वर्षाको दिन आउँदा मनभरी चिन्ता कडा आउँछ। वर्षाले मनको विचार सब नै कालो निलो बन्दछ। चारैतर्फ हिलो उदास पनमा डाँफेहरू देखिने। डाँफे रून्छ धुरूक्क पार्छ अनि यो संसार नै रोइने। वर्षा आउँछ यो घुमेर किन हो, पानी बढी पार्दछ। टारी खेत बहाई फाँटहरुमा ल्याएर मिल्काउँछ। खेती नास गरेर जान्छ कसरी यो दुष्ट वर्षा कता। नेपाली जनका विचार यसले पार्दिन्छ रे लापता। यो मेरो घरमा कडा विरहको वर्षा भयो हर्दिन। आफ्ना दुःख सबै भनेर मन यो हल्का गरौँ सक्तिन। जेजे छन् मनमा विचार सब नै भन्ने विचारै भयो। मेरो जीवन यो असार महिना जस्तै बनी रल्लियो। जोत्छन् खेत हली–किसान सबले बाली झुलाऊँ भनी। रोप्छन् धान दिदी र बैनीहरूले आमाहरूले पनि। धेरैलाई रमाइलो तर अहो चिन्ता मलाई किन? जस्तै चोट मिलोस् असार अथवा वर्षा मिठो मान्दिन। जस्तै चोट मिलोस् असार अथवा वर्षा मिठो मान्दिन। वर्षा मिठो मान्दिन। हार्दिक आभार सम्पूर्णमा। जदो जय साहित्य।